एउटै तराई एउटै मधेसका कुराहरू हुन्थ्यो अहिले भने त्यसमा दम हुन्थ्यो। तर हामी बुटोल राजधानी हुने भन्दा गर्दा या सुर्खेत राजधानी हुनेमा मधेसी मुस्लिम र थारू भाइ बहिनीहरूलाई पनि फाइदा यसैमा छ।
नेपालगञ्जबाट कति लुट्न सकिन्छ त्यो सोच छ उहाँहरूको। हामी जाउँ, ठिक छ, हामी पाउँछौँ के?
कर्णालीले के दिएन छ हिजो हामीलाई? भेरी अञ्चल हुँदाखेरि गुलजायमान नेपालगञ्ज, भेरी अञ्चल हुँदाखेरि भरिभराउ होटलहरू, भेरी अञ्चल अस्पताल हुँदाखेरि व्यापार कारोबार गर्नेहरूको एक लाइनमा घुइँचो।
जनताको ध्यान अन्तै बाँट्ने प्रयास गर्दै हुनुहुन्छ। आफ्नो असफलताहरूलाई ढाकछोप गर्नको लागि यो कर्णालीमा नेपालगञ्ज मिसिनुपर्छ भन्ने त्यो ख्वाब नहेरे पनि हुन्छ।
समान जनसङ्ख्या वितरणको हिसाबले हेर्नु भने हिमाल पहाडमा जनसङ्ख्या नेपालको कुल जनसङ्ख्या कुल भूगोलको 83% भूगोल पहाड हिमालमा पर्छ।
गुड न्युज खबर टिभी युट्युब च्यानलबाट यहाँहरू सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यतिखेर बाँके र बर्दिया जिल्लामा कर्णाली प्रदेशमा जाने वा नजाने बहस चलिरहेको छ। यही विषयमा दर्शक महानुभावहरू आज नेपालगञ्जमा विभिन्न राजनीतिक दलका नेता र अधिकार कर्मीहरूले सार्वजनिक सरोकार र अभियान नेपालगञ्जले राखेको बहस कार्यक्रममा आआफ्ना तर्फबाट दमिला बहसहरू गर्नुभएको छ। कसको बहस दमदार छ त्यो प्रत्यक्ष तपाईँ हेर्न सक्नुहुन्छ गुड न्युज खबर टिभी युट्युब च्यानलबाट।
मित्रहरू, एउटा इतिहासमा हामी गयौँ भने कुनै समय यो मुलुकको दोस्रो सहर नेपालगञ्ज थियो। काठमाडौँपछि यो सहर दोस्रो थियो। हाम्रो बाउबाजे यहाँ आउने क्रममा मैले सोधेको थिएँ त्यो बेला बाजेलाई, किन नेपालगञ्ज छान्या? पोखरा, विराटनगर, वीरगञ्ज यत्र यत्र सहरहरू थिए। त उहाँले मलाई एउटै जवाब दिनुभयो कि काठमाडौँबाट हामी धपाइएका थियौँ र नेपाल फर्किने क्रममा इन्डियाबाट एउटा ठाउँ रोज्नु पर्थ्यो र त्यो बेला काठमाडौँ पछिको सबभन्दा राम्रो सहर यही थियो। यहाँ टाँगा चल्थ्यो, यहाँ रुपैडियाबाट रेलमा बसेपछि एकैचोटि यति राम्रो कनेक्टिभिटी ब्रिटिस राजमा थियो रेलको कि एकैचोटि जहाँ उत्रे पनि हुन्थ्यो र यति सुविधाजनक सहर अर्को नेपालमा काठमाडौँभन्दा बाहिर थिएन। त्यो बेलाबाट अहिले हेर्दा हेर्दा हामी झन्डै झन्डै 11बाट 14 नम्बरको सहरमा पुगिसक्यौँ। राणाकालपछि पञ्चायतकाल आयो। त्यो पञ्चायतकालमा पनि विभिन्न कारणले यो बाँके जिल्ला र नेपालगञ्जलाई ओझेलमा पार्ने कुराहरू हुँदै गयो। त्यहाँपछि प्रजातन्त्र, फेरि सक्रिय राजतन्त्र र अहिले गणतन्त्र, यी सबै कार्यकालमा केही न केही हिसाबले नेपालगञ्ज र बाँकेलाई माइनस गर्ने जुक्ति र उपाय र केही न केही कारणले यो कार्यहरू हुँदै गयो। चाहे सुर्खेत भनियो, चाहे कोलपुर भनियो, चाहे के भनियो, चाहे जे भनियो, नेपालगञ्जलाई ओझेलमा पार्ने कामहरू हुँदै गयो। र आजको दिन कस्तो आइसक्यो भने हामी अलिकति सचेत भएनौँ र अलिकति यो व्यक्तिगत स्वार्थ र क्षणिक लाभको राजनीतिभन्दा माथि उठ्न सकेनौँ भने नेपालगञ्ज बिस्तारै गएर आफ्नो बलमा जति चल्छ त्यो त चलिरहेको छ, तर आफ्नो बलमा जति चलिरहेको छ त्यो त चल्ने भएर चलिरहेको छ। तर हामीले लोप भएका सहरहरू पनि देख्यौँ। राजापुरको इक्जाम्पल हाम्रो अगाडि छ, कोइलाबासको इक्जाम्पल हाम्रो अगाडि छ कि बिस्तारै ध्यान पुर्याउन सकेन भने नेपालगञ्जको पनि हाल त्यस्तो हुन सक्छ भन्ने एउटा खतरा भयो। अर्कोतिर यो हाम्रो 5 नम्बर प्रदेशमा जुन हामीलाई लग्यो, यो प्रदेशहरू पनि बन्ने क्रममा नेताहरूको बाँडफाँटमा यो प्रदेशहरू बने जस्तो हामीले त्यो महसुस भइरहेको छ। सुदूरपश्चिमलाई काङ्ग्रेसको जिम्मा दियो, मध्यपश्चिमलाई तत्कालीन एमालेको जिम्मामा आयो र जहाँ जहाँ आफू ठुल्ठुलो नेता परे उनले त्यही त्यही गर्न खोजे। सुदूरपश्चिमको पनि डोटी लगिएको थियो, त्यहाँ ठुलो आन्दोलन भएर फेरि सुर्खेत सुदूरपश्चिम दुईटा बने, 5 नम्बर, 7 नम्बर र 6 नम्बर। तर यहाँ त्यो बेला सुर्खेतको आन्दोलन हुने क्रममा यहाँका मान्छेहरू उठेन, हामी नै उठेनौँ। त्यसको कारण के हो थियो भने मुख्य कारण सुशीलजी हुनुहुन्थ्यो। उहाँ एउटा राष्ट्रको ठुलो नेता, संविधान निर्माता हुनुहुन्थ्यो। उहाँले आफ्नो ठाउँलाई कसरी राजधानी नबनाउलान्, कसरी छोड्लान् भन्ने त्यो आम जनताको मनस्थितिमा भएर हामी चुप्प लाएर यो बुटोल अस्थायी हो, थाहै त यतै आउने होला भन्ने हामी त्यो मनस्थितिमा गयौँ। र अब आएर के स्थिति आयो भने एउटा आयोग जुन बनेको थियो राजधानी निर्कोल गर्ने 5 नम्बर प्रदेशको, त्यो आयोगले नेपालगञ्जलाई, बाँकेलाई त्यो राजधानी बन्ने दौडभन्दा बाहिर राखिदियो कि कपिलवस्तु कि दाङ कि बुटोल। उसले छनौट गइसकेपछि अब बाँके बर्दिया नेपालगञ्ज नपर्ने भइसकेपछि अब हामी जाग्न पर्यो। र अहिले अब जाग्ने क्रममा के गर्ने उपयुक्त के होला भन्ने विषय लिएर हामीले छलफल सुरु गऱ्यौँ। र त्यो छलफलको निष्कर्ष के आयो भने हामी मध्यपश्चिममा हरेक दृष्टिकोणले 50 वर्षबाट एक ठाउँमा बसिरहेको हाम्रो सब प्रकारको सम्बन्ध कर्णाली प्रदेशसित रहेको आर्थिक, सामाजिक, वैवाहिक बसोबासको हाम्रो नाका पनि यही हो, हाम्रो बिजनेस गर्ने ठाउँ पनि अथवा राजधानी मानिएको थियो सब मध्यपश्चिमको। र यो सबै दृष्टिकोणले हामी अब कुनै हालतमा 5 नम्बर प्रदेश र बुटोलबाट हामी बाँके र बर्दियालाई कर्णाली प्रदेशमा लग्ने प्रयास गर्नुपर्छ। त्यो प्रयासमा हामी अगाडि बढ्यौँ र त्यसैको पनि आज यो नतिजा हो। अब मोटामोटी फाइदा भन्दाखेरि उत्तरमा चाइना, दक्षिणमा भारत, उत्तर दक्षिण कनेक्टिभिटी हुने भयो। बाँके बर्दियाको खाद्यान्न, उद्योग, शिक्षा, स्वास्थ्य, सहरीकरण, व्यापार, उद्योग र कर्णालीको पानी, विद्युत, ऊर्जा, जडीबुटी, फलफुल, पर्यटन, यो कम्बिनेसन गर्दाखेरि यो सङ्घीयता रहिरह्यो भने देशमा, यसको पनि निश्चित छैन, सङ्घीयता देशमा रहिरह्यो भने देशको 7वटा प्रदेशको सबभन्दा शक्तिशाली र आर्थिक रूपले मजबुत प्रदेश यो कर्णाली प्रदेश, जसमा बाँके र बर्दिया रहन्छ, त्यो रहनेछ। र यही क्रममा अब हामीले गर्ने भन्दा पहिले जहाँसम्म मैले थाहा पाएँ, बर्दियाको दुईटा गाउँपालिकाले गाउँ परिषदबाटै कर्णाली प्रदेशमा हामी जानुपर्छ भन्ने पास गरिसक्यो। सुर्खेतबाट मुख्यमन्त्रीले हामीलाई स्वागत गरिसके। प्रतिपक्षको नेता कङ्ग्रेसका जीवन शाहीले स्वागत गरिसके कर्णाली प्रदेशका। हाम्रो बर्दियाको सांसद, नेपाली काङ्ग्रेसका सांसदले सदनमा यो दर्ता गराइसके र अब यतातिर आएर नेकपाका अध्यक्षले भनिसके कि बाँके र बर्दियालाई कर्णालीमा लग्ने उपयुक्त हुन सक्ने सम्भावना छ। र एकचोटि प्रधानमन्त्रीले पनि त्यो बबईको सुरुङको उद्घाटनको क्रममा मैले त चाहेकै थिएँ बाँके र बर्दियालाई कर्णालीमा लग्ने, त्यो बेला मेरो कुरा कोहीले सुनेन, पिटुला जस्तो गरे सबले। अब अहिले हेर्दाखेरि सबैको चाहना त्यस्तो देखियो भनेर उहाँले शुद्ध भनिसक्नुभयो। अहिले अब कानुनी रूपले यसको केही बाधा अड्चन अथवा केही प्रक्रियाहरू छन्। यी सातवटा प्रदेशको 2/3 चाहियो, यो हाउसको प्रतिनिधि सभाको 2/3 चाहियो, यो ठुलो कुरै होइन। केही जिल्लाहरू 2 नम्बर र 3 नम्बर प्रदेशमा पनि साँठपाठ गर्नुपर्ने कुरा देखिरहेछ। त्यही क्रममा बाँके र बर्दियालाई कर्णालीमा लग्दाखेरि अत्यन्तै फाइदा कर्णालीवासीलाई पनि र बाँके बर्दियावासीलाई पनि, सबैलाई विन विन सिचुएसन हुन्छ। र तपाईहरुले कसरी हामीले सबैले सोच्नु पर्यो भने अब यो 7वटा प्रदेशमा एउटा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट हुनेछ। अब पक्कै लुम्बिनीमा भएपछि यहाँ त दिँदैन, तर कर्णाली प्रदेशमा सुर्खेतमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सक्ने सम्भावना छैन। कहाँ बन्छ त? यही हाम्रो राजालाई इन्टरनेसनल एयरपोर्ट बन्न पर्ने हुन्छ। भन्सार कहाँ हुने भयो? हाम्रै जमुना चौकीमा भन्सार हुने भयो। खाद्यान्न यहीँ हुने भयो, अफिसहरू यहीँ आउने भयो। तपाईँहरूलाई थाहा छ कि छैन, आज नेपालगञ्जबाट 700वटा अफिस उठेर गइसके, सबै युएनका अफिसहरू बुटोल गइसके कि सुर्खेत गइसके, पुलिसका हेडक्वार्टरहरू यहाँबाट गइसक्यो, आर्मीका हेडक्वार्टरहरू गइसके। यो आम जनतालाई थाहा छ कि छैन मलाई थाहा छैन, तर रोज हामी यो कुरासित ठोकिएर आउँछौँ। जो आए पनि WHO को आयो, हामी त अफिस बुटोल छौँ, बुटोलबाट यहाँ हामी सर्वे गर्न आएछौँ। युनिसेफको आयो त्यही भन्छ, जसको आयो त्यही भन्छ, सबै यहाँबाट उठेर गइसके र अझै जाने क्रममा छन्। र कर्णालीमा हामी जान सक्यौँ भने प्रशासकीय राजधानी सुर्खेत रहनेछ, बाँकी सबै प्रकारका क्रियाकलाप नेपालगञ्ज र बाँके बर्दियाबाटै हुने हो। यो विषयमा कोही दुविधामा नपरे हुन्छ। अब कुरा के आछ भने हाम्रो मधेसी मित्रहरू, चौधरी मित्रहरू र मुस्लिम मित्रहरूलाई कतिको नाफा घाटा हुने स्थिति छ। हामीले सरसरी हेर्दाखेरि जुन प्रकारको राज्यबाट सुविधा अथवा रिजर्भेसन्सहरू पाइन्छ त्यो 5 नम्बर प्रदेशमा यो तिनवटा समूहले पाउँदैन। कपिलवस्तु, दाङ, रूपन्देही ठुल्ठुला जिल्लाहरू छन्, ठुला नेता छन्, ठुलो जनसङ्ख्या छ र मधेसी, थारू, मुस्लिमहरूको जति नियुक्ति अथवा सुविधा हुन्छ उतैका जिल्लाहरूले लिने त्यो पक्कै छ र अहिले पनि त्यही भइरहेको छ। तर कर्णालीमा मिसिँदाखेरि बाँके र बर्दिया बाहेक यो तिनवटा जाति अरू कहीँ पनि छैन। र हरेक प्रकारले अहिले अलिकति लाग्ला के आवाजहरू पनि उठिरहेको छ, तराई मधेसका कुरा हो, एउटै तराई एउटै मधेसका कुराहरू हुन्थ्यो अहिले भने त्यसमा दम हुन्थ्यो। तर हामी बुटोल राजधानी हुने भन्दा या सुर्खेत राजधानी हुनेमा मधेसी मुस्लिम र थारू भाइ बहिनीहरूलाई पनि फाइदा यसैमा छ। फेरि चुनाव लड्ने राजनीतिकै कुरा गर्ने भए बाँकेका मान्छेले कर्णालीमा हुम्लामा भोट हाल्ने होइन, डोल्पाको मान्छेले यहाँ आएर भोट हाल्ने होइन, यहीँका स्थानीयले यहीँ भोट हाल्ने हो। र राजनीतिक हिसाबले पनि केही फरक पर्ने स्थिति छैन। पार्टीका चुनाव हुन्छ, त्यो राजनीतिक हिसाबले पनि केही फरक पर्ने होइन जहाँसम्म हामीले हेरिरहेको छौँ। तर यो विषय भनेको राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्ने विषय हो। भोलि बाँके, बर्दिया र नेपालगञ्जको भविष्यसित गाँसिएको विषय हो। यसमा आटी पाटी भनेर हेर्दै हुन्न जस्तो मलाई लाग्छ। र यो कार्यमा हामी निरन्तर लागिराखेको छौँ। र बिचमा आवाज पनि उठ्यो नेतृत्वको कुरा, यसमा कसैको नेतृत्व होइन। त्यस्तै लाग्छ भने हामी चक्र प्रणालीमा नेतृत्व गरिदिन्छौँ, गर्ने पनि भनेको छौँ। र नेपालगञ्ज उपमहानगरपालिकाले खालि एउटा सहयोगीको भूमिका, एउटा अगुवाईको भूमिका खेलिदिया हो, म्यानेजमेन्टको भूमिका खेलिदिया हो, त्योभन्दा माथि केही छैन। एउटा सानो समूह छ जसलाई यो कुरामा इन्ट्रेस्ट छ, हामी एउटा समूह बनाएर अगाडि बढायौँ। त्यो पनि आधिकारिक रूपले हामी आएको छैनौँ, हामीले छलफलकै क्रममा चलाइरहेछौँ। यो पनि आज छलफल हुँदैछ, यसमा तर्क वितर्क सबै आउँछ। र बिस्तारै पहिले जनताको मनस्थिति र जनचेतना यो विषयमा जागरुक गरिसकेपछि भोलि यसलाई आन्दोलनको रूपमा पनि विकसित गर्नुपर्ने अवस्था आउन सक्छ। यो देशमा राम्रो कुरालाई पनि झगडा गर्नुपर्ने स्थिति छ, तर सकेसम्म हामी कुनै प्रकारको उग्र रूप धारण नगर्न परोस्, कसैको हानि नोक्सानी नहोस्, सबैको सहमति भएपछि यसलाई सहजै रूपबाट अगाडि लग्ने हामीले प्रयास गरिरहेको छौँ। र कुनै यसमा समयको बन्देज छैन। उत्तर प्रदेशबाट उत्तराखण्ड छुट्न 15 वर्ष लागेको थियो। यो त एउटा सही कुराको उठान गरिदिया हो। जनताको चाहना र सबैको सहयोग भए पनि अलि झट्टै होला, अलि बुझ्न बेर लाग्यो भने अलि पछि होला। देर सबेर त यो हुनै पर्छ। नेपालको नक्सा हेर्दाखेरि पनि यो दुईटा जिल्ला 5 नम्बर प्रदेशमा नहुन पर्ने जिल्ला जस्तो छ, अलग्गै छुट्या छन्। त्यस क्रममा मित्रहरू, हामी सबै एकजुट भएर हाम्रो प्रिय नेपालगञ्ज बाँके बर्दियालाई हामी सुनिश्चित रूपले अगाडि बढाउँ। अब महानगरपालिका हुने क्रममा नेपालगञ्ज मात्रै हुन सक्ने सम्भावना छ, सुर्खेतको महानगरपालिका हुने सम्भावनै छैन। त्यस क्रममा सबै दृष्टिकोणले अनि एउटै महानगरपालिका हुन्छ। हामी 5 नम्बर प्रदेशमा गयौँ भने 3टा महानगरपालिका हुन्छ, त्यहाँ बुटोल नभएर भोलि दाङै भयो भने पनि हामी चौथो नम्बरको सहर हुन्छ। मुख्यमन्त्रीज्यू मुख्यमन्त्री भइसकेपछि त्यो बेला बत्तीको डेलिगेसनमा हामी बुटोल गएको थियौँ र मैले मुख्यमन्त्रीलाई एउटा आग्रह के गरेको थिएँ भने, हेर्नुहोस्, 4वटा उपमहानगरपालिका 5 नम्बर प्रदेशमा पर्यो, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज। तपाईँले नेपालगञ्जलाई बढी गर्नु केही पनि पर्दैन, जति अरू तिनटालाई माया गर्नुहुन्छ त्यति नै हामीलाई माया गर्नुहोस् भनेर आएको व्यक्ति पहिलो सालमा जानकी गाउँपालिका भन्दा कम बजेट प्रदेशको नेपालगञ्जलाई हालिदिनु भयो। दोस्रो सालमा खजुरा गाउँपालिकामा 8 करोड छ, हामीलाई 1.5 करोड छ। मैले उदाहरण मात्रै दिएको, यसरी छुट्याइन्छ बाँके र नेपालगञ्जलाई। अनि हामी कुन आधारले, अनि मैले उहाँलाई बस पार्कको 2-3 चोटि आम जनताको अगाडि भनेको छु, यो डाटा हो मुख्यमन्त्रीज्यू, तपाईँले के गरे हो यस्तो, तपाईँले हामीलाई लखेट्दै हुनुहुन्छ, गइजाओस् भनेर। त्यस्तो नहोला, के नहोला, मैले डाटा नहेरेर बोले हो र तपाईँ हेर्नुहोस् त आफ्नो अफिसमा तपाईँले के गर्नु भएको छ। हामी सचेत भएर अगाडि बढ्न सक्नुपर्ने हुन्छ र यसमा मेरो विनम्र अनुरोध मुस्लिम कम्युनिटी, मधेसी कम्युनिटी र थारू कम्युनिटीसित छ, तपाईँहरूको पनि भविष्य यसमा छ, हामी सबैको भविष्य गाँसिएको छ, मिलेर अगाडि जाऊँ र यो दुईटा जिल्ला र यो नगरपालिका उपमहानगरपालिकाको भविष्यलाई सुनिश्चित गर्नको लागि एकजुट भएर हामी अगाडि बढौँ भन्ने विचारधारा मैले राखेँ। र आज यो कार्यक्रम गराएको यो आयोजक समितिलाई पनि यस्तै हो, यस्तै फोरमहरूबाट एउटा विचार बन्दै आउँछ, एउटा मनोस्थिति बन्दै आउँछ। यही मनोस्थितिको कारणले आज देश चलाउने नेताहरू पनि करिब करिब यो पक्षमा आइसकेको छन्। अझै हामीले यसलाई गहिराइमा गएर अझै जनमानसमा यसलाई इस्टाब्लिस गर्नुपर्छ र यो कामलाई हामीले फतेह गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ। र आयोजक मित्रलाई म धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
सुदूरपश्चिमका सहभागीहरू आए, तर कर्णाली प्रदेशका जति सहभागी थिए नेताहरूले हामी नेपालगञ्ज जान्नौँ कि कार्यक्रम सुर्खेतमा गर, हामी सहभागी हुन्छ, अदरवाइज हामी नेपालगञ्ज जान्नौँ। यस्तो पूर्वाग्रही रहेछ नेपालगञ्जप्रति। पूर्णबहादुर खड्का गृहमन्त्री थिए, त्यति बेला यहाँका ड्याजीलाई पेलेर ड्याजी कार्यालय लगेका हुन्। नेपालगञ्जबाट कति लुट्न सकिन्छ त्यो सोच छ उहाँहरूको। हामी जाउँ, ठिक छ, हामी पाउँछौँ के, त्यो स्पष्ट हुनु पर्यो। जहाँ हामी जान खोजिराखेका छौँ त्यसले हामीले के दिन्छ, त्यो एसुरेसन हुनु पर्यो, फर्मली आउनु पर्यो। 5 नम्बर प्रदेशबाट छुटेर जाउँ भने के आउँछ, त्यो तथ्यप्रति त्यो विचार पनि हामी गरौँ। 5 नम्बरमा बसेर सङ्घर्ष गर्दाखेरि फाइदा हुन्छ कि 5 नम्बरबाट छुटेर छमा जाँदा के फाइदा हुन्छ र उहाँहरूबाट छेबाट हामीले के दिनुहुन्छ, पहिले पाउने के हो त्यो एसुरेसन हामी गरौँ। र यसको विकल्प के हुन सक्छ? मैले 3वटा विकल्प देखेको छु कि बाँके, बर्दिया र दाङलाई मिलाएर 3 जिल्लाको चाहिँ एउटा छुट्टै प्रदेश वा छुट्टै प्रशासनिक एकाइ बनाउनको लागि हामी पहल गरौँ कि, अथवा यो दुई जिल्ला बाँके र बर्दियालाई मात्रै सङ्घीय प्रदेश अर्थात् केन्द्र प्रदेशको मातहत राखेर इकाइ बनाउने, जस्तो भारतको चण्डीगढ छ, भारतको दिल्ली छ। दिल्ली पूर्ण रूपले अहिले राज्य भएको छैन, यहाँहरूलाई म जानकारी गराउँ। भारतको चण्डीगढ, भारतको पाण्डिचेरी, भारतको दादरा नगर हवेली, यसको डेभलपमेन्टको लागि एउटा विकल्प, अथवा कि यो दुईटा जिल्लालाई प्रशासनिक इकाइको मैले अघि नै कुरा गरेँ कि एउटा अर्को पनि विकल्प हुन सक्छ। 5 नम्बर प्रदेशको जिम्मेवार नेताहरूसँग, सरकार प्रमुखसँग हामी बार्गेनिङ गरौँ, तीनटा राजधानी बनाउने, न्यायिक राजधानी, प्रशासकीय राजधानी, व्यवस्थापकीय राजधानी। दक्षिण अफ्रिकामा तीनटा राजधानी छ, जुडिसियल क्यापिटल छुट्टै छ, न्यायिक राजधानी, सर्वोच्च अदालत एउटा सहरमा छ, व्यवस्थापिका एउटा सहरमा छ, सरकार चलाउने अर्को सहरबाट। अहिले भारतको नयाँ सिर्जित राज्य तेलङ्गानाले यस्तै गरेको छ। भारतको पहिलो राज्य हो तेलङ्गाना जसले दक्षिण अफ्रिकाको कपी गरेको छ। त्यहाँ तीनटा राजधानी खडा भएछन्। के 5 नम्बरमा त्यो हुन सक्दैन? न्यायिक राजधानी एक ठाउँमा राख्ने, प्रशासनिक राजधानी एक ठाउँमा राख्ने, व्यवस्थापकीय राजधानी एक ठाउँमा राख्ने। 5 नम्बर प्रदेश एउटा उन्नत प्रदेश हो कर्णाली प्रदेशको तुलनामा। एउटा उन्नत प्रदेशसँग सम्बन्ध विच्छेद गरेर 5को भन्दा तुलनात्मक रूपले कर्णाली अलि पिछडिएको प्रदेश हो। अहिलेको सिचुएसन हेर्दाखेरि 5 नम्बर प्रदेशमा एउटा सुर्खेत बाहेक कुनै स्तरीय सहर छैन।
6 नम्बर, सरी, 6 नम्बरमा कुनै स्तरीय सहर छैन। हाम्रो 5 नम्बर प्रदेशमा अहिले भैरवा, बुटवल, दाङ, तुलसीपुर, दाङको तुलसीपुर, घोराई, कृष्णनगर, नेपालगञ्ज बाहेक 5वटा उन्नत सहर छ। दुईवटा, एउटा अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुनेवाला छ, नेपालगञ्ज दोस्रो विमानस्थल, दुईटा ठुलो विमानस्थल। भारतीय तिनवटा ठुला भन्सार छन्, सोनौली भन्सार, बेलैया भन्सार, कृष्णनगर भन्सार, नेपालगञ्ज भन्सार। तिनवटा भारतीय नेटवर्क रेलवे छन् हामीसँग, Sonauli network, Barhni network, Nepalgunj road, जसको आधिकारिक नाम नेपालगञ्ज रोड भए पनि हामी उर्बटियाले चिन्छौँ। त यो उन्नत प्रदेशसँग सम्बन्ध विच्छेद गरेर कर्णाली प्रदेशसँग यदि हामी जान्छौँ भने त्यो के के पाइन्छ त्यो पनि हामी विचार गरौँ। यदि फाइदा हुन्छ भने जाउँ, कर्णालीमा जाउँ, केही छैन। म पनि नेपालको रैथाने, मलाई पनि ठुलो पीडा पुगेको छ जो सौतेली छोराको व्यवहार गरियो नेपालगञ्जवासीसँग र नेपालगञ्जसँग। तर यसको भरपाई कहाँबाट हुन्छ? 6 नम्बर प्रदेशबाट यदि बढी फाइदा हुन्छ भने 6 नम्बरमा जाउँ। यदि विकल्प छ भने, जुन मैले अघि 3वटा विकल्प राखेँ, यी तिनवटा जिल्ला यदि दाङ राज्य हुन्छ भने दाङ, बाँके, बर्दिया मिलाएर एउटा प्रदेश वा एउटा प्रशासनिक एकाइ, चण्डीगढ जस्तै, पाण्डेचेरी जस्तै।
मुलुकका 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशले लगभग आफ्नो स्थायी राजधानी घोषणा गरिसकेका छन्, कतिपयले नामाकरण पनि गरिसकेका छन् र 5 नम्बर प्रदेशको स्थायी राजधानीको टुङ्गो लागिरहेको छैन, नामको सन्दर्भमा पनि टुङ्गो लागेको छैन। तर अहिलेसम्मका अभ्यासहरूले के कुरा प्रमाणित गरिसकेका छ भने हिजो जहाँ जहाँ अस्थायी राजधानीहरू घोषणा गरिए ती ती ठाउँहरू स्थायी राजधानीका रूपमा स्थापित भएका छन्। खास गरिकन 3 नम्बर प्रदेशको राजधानी हेटौँडा भइसकेपछि साँच्चीकै नेपालगञ्जलाई माया गर्ने, बाँकेलाई माया गर्ने मान्छेलाई झन् डर त्रास उत्पन्न भएको हुनुपर्छ भन्ने म ठान्दछु। 3 नम्बर प्रदेशको संसदका हिसाबले 2/3 बहुमत संसद हेटौँडा बनाउनु हुँदैन भन्ने पक्षमा हुँदाहुँदै भूगोलका हिसाबले कर्नरमा हुँदाहुँदै हेटौँडा जसरी राजधानी बन्यो, म गलत साबित भइन भने 5 नम्बर प्रदेशको राजधानी बुटोल हुन्छ। अब बाँके र बर्दियाले बुटोलसँग माया पिरती लाउँदा विगतमा सुर्खेतीहरूले ठगे भन्ने पीडाको मलमपट्टि हुन्छ भन्ने मेरो भन्नु केही छैन। बुटोलमा राजधानी हुने कुरा नै हाम्रो अस्तित्वको रक्षा हो, किनकि हिजो डिआइजी कार्यालय सुर्खेततिर गए, क्याम्पस शिक्षा क्याम्पस सुर्खेततिर गयो, विश्वविद्यालय सुर्खेततिर गयो भनेर बिलौन गरिरहेको कुरालाई त्यसले परिपूर्ति गर्छ भने मेरो भन्नु केही छैन। तर भोलि आज हामी जसरी रोइरहेका छौँ, भोलि पनि हाम्रा सन्ततिहरूलाई त्यसै गरी रुवाउने हो भने कोही बात छैन, बुटोल मानिदिउँ, बुटोलको रैतीका रूपमा नेपालगञ्ज बसिरहँ, बर्दिया बसिरहँ, बाँके बसिरहँ। होइन, आज जे ढङ्गका हामीमाथि बाँकेमाथि पीडा भयो भनेर आजको पुस्ता रोइरहेको छ, कराइरहेको छ र यसबाट आफ्ना सन्तानलाई मुक्ति दिलाउने हो भने बाँके र बर्दियासले if that but बिना कर्णाली प्रदेशमा जाने कुराको चाहिँ सर्वसम्मत निर्णय गर्नुपर्छ भन्ने म ठान्दछु। यसका केही आधारहरू छन्। अघि मेयर साहबले भन्नुभयो, एउटा तथ्याङ्कले के भन्छ भन्दाखेरि अस्थायी राजधानी घोषणा भइसकेपछि 7000 मान्छेले नेपालगञ्ज छोडे। त्यति मात्र होइन, कर्णालीबाट ठुलो माइग्रेट भएर यही उपमहानगरपालिकाको वडा नम्बर 20 मा बसोबास गर्ने सयौँ जनताहरूले आफ्ना घरहरू बेच्दै, बस्तीहरू बेच्दै 6 नम्बरतिर कर्णाली प्रदेशतिर हिँडे। र यही परिस्थितिका बीचमा हामी उभिने हो भने राजापुर कुनै बेलाको गुल्जायमान सहर आज जसरी धीप धीप बत्तीका रूपमा आफ्नो अस्तित्व जोगाउने कसरतमा छ, त्यही स्थितिमा हामी नेपालगञ्ज र बाँके बर्दिया रहनेछौँ। र कतिपय साथीहरूको विचार के छ भन्दाखेरि मेरै पार्टीका नेताहरूको पनि विचार छ, दाङसम्म राजधानी आयो भने त मान्न सकिन्छ भनेर भन्नुभएको छ। मैले हिजो हाम्रो पार्टीको बैठकमा भनेको थिएँ, दाङलाई राजधानी स्वीकार्ने कुरा बाँके र बर्दियाको मृत्युपत्रमा सिग्नेचर गर्ने कुरा हो, बुटोलभन्दा घातक कुरा हो। किन भनेर भन्नुभयो? मैले भने 5 नम्बर प्रदेशको आज ठुलो सहर को पहिलो सहर? हेटौँडा बुटोल नै। अन्तर्राष्ट्रिय विमानस्थल कहाँ बन्यो भन्दाखेरि हेटौँडामै बन्यो, के अरे रूपन्देहीमै बन्यो, रूपन्देही पहिलो सहर हो। अनि राजधानी तपाईँ दाङमा बनाउनु भयो भने दोस्रो सहर कहाँ बन्छ? दाङ नै बन्छ। अनि बाँके के बन्छ? राजापुर बन्छ। भन्सार कति दिन देखाउनुहुन्छ? कोइलावासको भन्सार दाङ राजधानी हुन बित्तिकै कोइलावासको भन्सार खुल्यो भने हुन्छ के बाँकेको हालत? राजापुर बन्छ, राजापुर। अब 6 नम्बरमा जोडिँदा के पाइन्छ? साफ साफ प्रश्न उत्तर छ। जमुना हिल्सा सडकको सबभन्दा बढी फाइदा कसले लिन्छ? हामीले लिने हो। तपाईँ अघि छिन्चुको वरिपरि अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा हेरिएको कुरा छ नि, त्यहाँ पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्ने गरिकन जमिनको अभाव देखिएको छ। 6 नम्बर प्रदेशमा बाँके सहभागी हुँदा मिसिँदा अन्तर्राष्ट्रिय विमानस्थल नेपालगञ्जमा बन्ने कुराको ग्यारेन्टी हुन्छ। म आज तपाईँलाई भन्दैछु, मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा बन्दा पनि आज कर्णालीबाट नेपालगञ्ज पढ्न आउने विद्यार्थीहरूको फ्लो रोकिएको छैन। 6 नम्बर प्रदेशमा बाँके र बर्दियालाई मिसाउँदा कर्णाली प्रदेशको शैक्षिक हबका रूपमा बाँके विकसित हुनेछ। आज पनि क्षेत्रीय हस्पिटल सुर्खेतमा बनाएको छ, उपक्षेत्रीय हस्पिटल तत्कालीन रूपमा दाङमा थियो। दाङ र सुर्खेतबाट रिफर भएर आउने बिरामीहरूको चाप आज पनि भेरी हस्पिटल नेपालगञ्ज र नेपालगञ्जको मेडिकल कलेजमा घटेको छैन। हामी बाँके र बर्दियामा जाने कुरा गरियो भने यो बाँके स्वास्थ्यको हब बन्नेछ। यो कसैले रोक्ने छैन, कसैले दिनै पर्ने छैन हामीलाई। त्यति मात्र होइन, आज पर्यटनको हिसाबले यसलाई समृद्ध बनाउने हो भने आज मानसरोवरको ट्रान्जिट पोइन्ट कहाँ हो? बाँके हो। बर्दियाको ठाकुरद्वारा हो। बाँके र बर्दियाको कर्णालीमा जाँदा पर्यटनको ट्रान्जिट पोइन्टका रूपमा यसलाई विकास र विस्तार गर्ने सम्भावनाहरू हाम्रा सामु छन्। त्यति मात्र होइन मित्रहरू, आज नेपालगञ्जका होटल सुकेका छन्। आज नेपालगञ्जको बिजनेसमा 40 देखि 45% गिरावट आएको छ। कर्णालीले के दिएन छ हिजो हामीलाई? भेरी अञ्चल हुँदाखेरि गुलजायमान नेपालगञ्ज, भेरी अञ्चल हुँदाखेरि भरिभराउ होटलहरू, भेरी अञ्चल अस्पताल हुँदाखेरि व्यापारको कारोबार गर्नेहरूको एक लाइनमा घुइँचो, घरबारी टोलको घुइँचो आज सुनसानमा परिणत हुँदैछ। हाम्रो बिजनेस एकपछि अर्को गरी आर्थिक रूपले डुब्दैछ। के हिजो हाम्रो व्यापारिक कारोबार दाङसँग थियो, रूपन्देहीसँग थियो? थिएन। कर्णालीसँग। यो कर्णालीले पालेकै हो हामीलाई। हो, हिजोका कतिपय नेताहरूले बाँकेलाई ठगे होलान्, तर कर्णालीका जनताले हामीलाई भात खुवाएका थिए, त्यो पनि बिर्सिनु हुँदैन। कर्णालीका स्याउ खाएको कुरा बिर्सिनु हुँदैन, कर्णालीका जडीबुटी खाएको कुरा हामीले बिर्सिनु हुँदैन। एकाध नेताहरूले पहुँचका भरमा विश्वविद्यालय लिए होलान्, शिक्षा क्याम्पस लिए होलान्, केही पृतना र केही डिआइजी कार्यालय लिए होलान्, तर कर्णालीका जनताले हामीलाई दिएको चिज त हामीले बिर्सिनु हुँदैन। त्यसकारण मेरो आग्रह के हो भने सबै राजनीतिक पार्टीहरूलाई, राजनीतिक नेताहरूलाई बाँकेको विकासका लागि आज बर्दियाको हालत हेर्नुहोस् त। बर्दिया कर्णाली प्रदेशमा जोडिन बित्तिकै, तेलपानीको बाटो खोल्न बित्तिकै बर्दिया चम्किन्छ, राजापुर फेरि त्यही ठाउँमा आउँछ। कोलपुर सुर्खेत सडक खण्डलाई 4 लेन्थ बनाउने हो भने 1.5 घन्टामा पुगिन्छ। फिजिकल्ली तपाईँ 5 घन्टा लाग्ने बुटोल र 4 लेन्थको बाटो बनाउँदा 1 घन्टा 1.5 घन्टामा पुगिने सुर्खेत, बर्दियाको तेलपानी बाटोको निर्माण गर्न बित्तिकै 1 घन्टामा पुगिने सुर्खेत। अब पनि हामी यसो गर्दा मेरो राजनीतिक पोजिसन के हुन्छ, मेरो पार्टीको पोजिसन के रहन्छ, म कहाँ रहन्छु भनेर सोचियो भने इतिहास के अरे भविष्यका सन्ततिहरूले हामीलाई सराप्नेछ।
नेपालगञ्जलाई कतिपय साथीहरूले हामीले बाँके र बर्दियालाई नेपालगञ्जमा लैजान्छु भन्दा को हो नि ठेकादार भनेर लेख्नु। ठिकै हो, हामी ठेकादार होइनौँ, हामी ठेकादार चाहिँ होइनौँ। तर बाँके बलियो बन्छ भने, बर्दिया बलियो बन्छ भने, बाँके र बर्दियालाई समृद्ध बन्छ भने ठेकै लिनु पर्यो भने पनि काँधहरू कमजोर छैन, बोक्छौँ ग्राम गुरु। जहाँसम्म अर्को प्रश्न छ, थारू समुदायको प्रश्न, अघि धौलजीले पनि कुरा उठाउनु भयो, मुस्लिम समुदायको प्रतिनिधित्वको कुरा उठाउनु भयो, मधेसी समुदायको प्रतिनिधित्व उठाउनु भयो। अघि सुर्खेतको एकजना साथीले यही कार्यक्रममा आउँदाखेरि मलाई फोन गर्नुभयो, धन्न जोग्यौँ हामी सुर्खेतकाहरू, पहिल्यै बाँके बर्दिया चाहिँ कर्णालीसँग जोडिएको भए बाँकेका 6 सिट, बर्दियाका 4 सिट, 10 सिट हुन्थे प्रत्यक्षतर्फ, 10वटा जति समानुपातिक तपाईँले लिनुहुन्थ्यो। डोल्पा, हुम्ला, जुम्ला र चाहिँ जाजरकोट र सल्यानले पनि तपाईँहरूलाई भन्थ्यो, राजधानी बाँकेमा हुन्थ्यो, हाम्रो हातमा केही लाग्ने थिएन। अहिले ढिलै भए पनि आउनु भएको छ, राजधानी त लिन नसक्नु होला, सम्पर्क कार्यालय त फेरि पनि ल्याइहाल्नुहुन्छ भनेर अघि भर्खरै भन्नुहुन्थ्यो। म भन्न चाहन्छु, थारू समुदायकै कुरालाई क्यालकुलेसन गरेर हेरौँ, 5 नम्बर प्रदेशमा थारू समुदायको प्रतिनिधित्वको ग्यारेन्टी बाँके र बर्दिया हुन्छ कि हुँदैन भन्दा त हेरिहाल्यो त। अस्ति मेरै पार्टीमा मैले हेरिहालेँ नि त, म नेकपाभन्दा माथि उठेर भन्दैछु, बाँकेको थारूको छोरो कुन चाहिँ समानुपातिक बनायौँ हामीले? दाङबाट दुई दुईजना तिनजना बनायौँ। मेरै पार्टीको कुरा गर्दैछु, मुस्लिमको बाबुले तपाईँको बाँकेबाट कपिल वस्तुभन्दा यता त मुस्लिम आउनु दिएन। मधेसीको समानुपातिक प्रतिनिधित्वको कुरा कपिल वस्तुभन्दा त यता आउनु दिएन, दाङभन्दा त यता आउन दिएन। मेरै पार्टी नेकपाप्रति मैले नै प्रश्न गरिरहेको छु, राजपाप्रति राजपाका नेताले प्रश्न गर्नुहोस् त, फोरमका नेताले फोरममाथि प्रश्न गर्नुहोस्, काङ्ग्रेसका नेताले काङ्ग्रेसप्रति गर्नुहोस्। ठुला नेता नीति निर्माता कहाँ छन् भन्दाखेरि बुटोलमा छन्, मिल्नेवाला छैन भएको साथी, तर जुम्लामा थारू खोजेर भेटिँदैन। ग्यारेन्टी यही हो 6 नम्बरमा जानुको अर्को थारू समुदायको संसदमा, राज्यमा, राज्यका निकायमा ग्यारेन्टी गर्ने कुरा हामी 6 नम्बरमा मिसिने कुरा, कर्णालीमा मिसिने कुराको ग्यारेन्टी छ। यो भरपूर ताल यसले गर्छ। मुस्लिम खोज्न कहाँ जाने? डोल्पामा पाइन्छ सन्तोष दाई मुस्लिम? पाइँदैन। बाँके र बर्दियामा छ, त्यो मुस्लिमको प्रतिनिधित्वको ग्यारेन्टी हुन्छ 6 नम्बरमा जाँदा। मधेसी पाउनुहुन्छ हुम्लातिर जुम्लातिर? पाउनुहुन्न। बाँकेमा छ, बर्दियामा छ, त्यसको प्रतिनिधित्वको ग्यारेन्टी हुन्छ। थारू समुदायको हितमा कुरा गर्ने हो भने, मुस्लिम समुदायको हितमा कुरा गर्ने हो भने, मधेसी जनताको हितमा कुरा गर्ने हो भने, यहाँको प्रतिनिधित्वलाई सुनिश्चितता गर्ने हो भने कर्णालीमा मिसिने कुराको विकल्प छैन, विकल्प छैन। मैले यसो विकल्प छैन भनिरहेको बेला अघि पनि तर्क आए, मन्थन गरौँ, छलफल गरौँ, बहस गरौँ, बाँके र बर्दियालाई बलियो बनाउने गरी। कहाँको राजापुर कहाँको बुटोल हेर्नुहोस् त। अस्ति गेरुवाको गाउँपालिकाको अध्यक्ष नगर यहीँ नेपाल उपमहानगरपालिकामा आयोजना गरेको कार्यक्रम रुँदै हुनुहुन्थ्यो। ठाकुर बाबाको मेयर साहब त्यस्तै भन्दै हुनुहुन्थ्यो। रूपन्देहीका गाउँपालिकाका प्रमुखहरूका गाडी हेर्ने हो भने चिल्ला चाप्ला राम्रा देखिने, गेरुवाको चाहिँ गाउँपालिकाको अध्यक्षलाई खटारो गाडी पठाइदिने। यो विभेदबाट मुक्त पाउने हो भने हामी यो अभियानमा लागौँ। अब तपाईँहरूले मलाई एउटा प्रश्न गर्न सक्नुहुन्छ, तेरो पार्टी सरकारमा चाहिँ गरिहाल्नु त, किन अरूलाई धेरै सुनाउनु पर्यो? दुई तिहाईको बहुमतको नजिक नजिक छ तेरो पार्टी, तैँले गरे भए पनि भाषण किन गर्नु पर्यो भन्ने प्रश्न पनि आउला अहिले मलाई। हाम्रो पार्टीभित्र गम्भीर ढङ्गले यो कुरा छलफल हुँदैछ। हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहालले दुईटा सार्वजनिक समारोहमा बोल्नुभयो कि अस्ति नुवाकोट गएर पनि बोल्नुभयो, बाँके र बर्दियाका जनताको मनोविज्ञान एउटा छ, 2 नम्बर प्रदेशकै जनताको मनोविज्ञान अर्को छ र हेटौँडा राजधानी हामीले यसकारण भनेको हो, दोलखा सिन्धुपाल्चोकलाई चाहिँ 2 नम्बरमा लिएर जाने, पहाड र तराई जोड्ने, रौतहट पर्सालाई 3 नम्बर प्रदेशमा ल्याउने, 5 नम्बर प्रदेशको बाँके र बर्दियालाई चाहिँ कर्णालीसँग मिसाउने। हिजो संविधान जारी गर्ने सन्दर्भमा प्रेसर थियो, त्यो प्रेसरका बीचमा सीमाङ्कनहरू वैज्ञानिक भयो कि भएन भन्ने कुरामा धेरै चर्चा गर्न खोजेनौँ। संविधान जारी गर्ने कुरामा जटिलता होला भनेर हामीले संविधान जारी गऱ्यौँ। त्यो जारी गर्दाखेरि सीमाङ्कनहरू कतिपय वैज्ञानिक देखिएका छैनन्, त्यसलाई वैज्ञानिक बनाउनुपर्छ भनेर नेकपाभित्र छलफल बहस सुरु भएको छ।
र एउटा निष्कर्षमा पुग्छ र पुग्नु पर्दछ। बाँकेका जनताको भाग्य र भविष्यभन्दा ठुलो कुरा नेकपाको कुनै नेता प्रधानमन्त्री बन्ने कुरा वा मान्य सांसद बन्ने कुरा ठुलो कुरा होइन। त्यसकारण बाँके र बर्दियाका जनताका पक्षमा उभियौँ, यो सहरका पक्षमा, यहाँका जनताका पक्षमा उभियौँ र 5 नम्बर र 6 नम्बर के सरी बाँके र बर्दियालाई 5 नम्बरको सीमाङ्कनबाट हटाएर हेरफेर गरेर 6 नम्बरमा जाने कुरालाई राज्यले ग्यारेन्टी गर्नुपर्दछ। राज्य त्यो दिशातिर अग्रसर हुनुपर्दछ, राजनीतिक पार्टीहरू त्यो दिशातिर अग्रसर हुनुपर्छ, नागरिक समाज त्यो कुरातिर अग्रसर हुनुपर्छ। अहिले बेलामा बुद्धि पुर्याएनौँ, राजधानी गुमायौँ। अखण्ड मध्यपश्चिम भनेको बेला त्यो आन्दोलनमा हामी सबै सहभागी भइदिएको भए बाँके राजधानी कसैले रोक्नै सक्दैन थियो, त्यहाँ एउटा गल्ती गऱ्यौँ। अब पनि अर्को गल्ती गर्दै एकपछि अर्को गरी गल्ती हामीले गर्ने, त्यसको भागीदार हाम्रा सन्ततिलाई बनाउने अधिकार हामीमा छैन र त्यो काम नगरौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै थप केही प्रश्नहरू उठे भने यहाँहरूका बिचमा प्रस्तुत हुने गरी मेरा भनाइ यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।
राज्य व्यवस्था समिति बनाएको थियो। म उनीहरूसँग प्रश्न गर्न चाहन्छु, कुन हैसियतले उनीहरूले जनता मार्न लगाए? उनीहरूले किन बन्दुक थाम्न लगाइयो? त्यो तत्कालीन राज्य व्यवस्थाको विरुद्धको त्यो विद्रोह किन, कुन शर्तमा गरिएको थियो? यदि राज्यको कुनै पनि पुनर्संरचना नहुने हो भने, यदि त्यो पञ्चायती व्यवस्थाको मानसिकताबाट नै देश अगाडि बढ्ने हो भने त्यस्तो कुनै पनि युद्धको आज प्रासङ्गिकतामाथि नै मैले प्रश्न उठाउन पाउनुपर्छ। त्यो मान्छे जुन मारिएका छन् तिनको रगतले के बोलिराखेको छ? म यो प्रश्न तपाईँहरू बुद्धिजीवीहरूसँग राख्न चाहन्छु। म यहाँ कुनै मधेसी अगुवाको रूपमा उपस्थित भएको होइन, माफ गर्नुहोला। म यो देशको नेता हुँ, म नेपालको नेता हुँ, म कुनै एउटा वर्ग र समुदाय र समाजको नेता होइन। मलाई त्यो शब्दमा पनि आपत्ति छ। म कुनै मधेसी समुदायको नेता होइन। म यो नगरको मेयर भएको थिएँ भने हरेक जनताले मलाई मत दिएको छ। अनि राष्ट्रिय जनता पार्टी नेपाल यो देशको राष्ट्रको तेस्रो नम्बरको पार्टी हो, कुनै मधेसी पार्टी होइन। तपाईँहरू भ्रममा नपर्नुहोस्। तपाईँहरू मात्रै यो देशको सत्ता चलाउन सक्ने क्षमता भएको व्यक्ति होइन। आज मधेसको प्रत्येक पहाडको प्रत्येक कुना कन्द्राको व्यक्ति यो देशको सत्ता चलाउन सक्छ। होला राणाहरूमा भ्रम कि मैले 104 वर्ष यो देशको राज्य चलाएँ, होला पञ्चहरूमा यो भ्रम कि मैले 30 वर्षको देशको राज्य सत्ता चलाएको थिएँ। आज यो देशको लोकतन्त्रले, गणतन्त्रले र प्रजातन्त्रले प्रत्येक नेपाली नागरिकलाई राष्ट्रपति र प्रधानमन्त्री बन्ने अधिकार दिलाएको छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, आज भ्रमित म यो डिबेटबाट किन अलिकता म विचलित भएको छु भनेदेखि कि तपाईँको ध्यान गलत तरिकाले गलत दिशातिर लैजान खोज्दैछ। यो देशलाई प्रतिगामी बाटोमा पुनः हिँडाउने प्रयास भइरहेको छ। कुनै सुदूरपश्चिम हुँदैन, कुनै मध्यपश्चिम हुँदैन र पुरानो कुनै पनि संरचना यो देशमा कायम रहन सक्दैन। म तपाईँलाई आज प्रश्न रूपमा भन्न चाहन्छु, यदि हामीले संविधान सभाप्रति हाम्रो उत्तरदायित्व थियो भने संविधान सभाले कतिवटा प्रान्तको परिकल्पना गरेको छ, तपाईँले कहिले पनि पढ्नु भएको छ कि छैन? तपाईँहरू के सोचेर बस्नु भएको छ? संविधान सभाको राजनीतिक समितिले कतिवटा प्रान्तको सिफारिस गरेको थियो। तपाईँको पुष्पकमल दाहाल प्रचण्ड सोकाल्ड नेता, उहाँको सरकारले बनाएको नेपाल सरकारको आयोगले कतिवटा प्रान्तको सिफारिस गरेको थियो। तपाईँहरूले कहिले पढ्नु भएको छ? त्यसको सीमाङ्कन हेर्नु भएको छ? त्यसको ऊ हेर्नु भएको छ? भने आज यो दही चुरो कुरो गरेर हुँदै हुँदैन। तपाईँ एउटा कुरा के विश्वास राख्नुहोस् भने जुन सुर्खेतले हिजो नेपालगञ्जलाई धोका दिएको छ त्यो सुर्खेतमा हामी कदापि पनि जान सक्दैनौँ। जुन सुर्खेतले एउटा हामीलाई विश्वविद्यालयको कुरामा पत्याउन सक्दैन त्यो हाम्रो राजधानी बन्ने लायक हुन्छ? तपाईँ कल्पना गर्नुहोस्, म कहिले पनि गर्न सक्दैन। तपाईँहरूलाई यो भ्रम नपरोस्। त्यस बेला पनि हामीलाई बेवकुफ बनाइयो। म त एकदम प्रत्यक्ष छु, 2054 सालदेखि नेपालगञ्जमा सीतारामजी हुनुहुन्थ्यो त्यस बेला क्याम्पस चिफ। म तपाईँहरूलाई माफी चाहन्छु, क्याम्पस चिफ 2054 सालदेखि नेपालगञ्ज जो कि सुदूरपश्चिम र मध्यपश्चिमको मात्रै होइन, बुटवलदेखि पश्चिमको सबभन्दा ठुलो केन्द्रबिन्दु थियो शिक्षाको, बुटवलदेखि कञ्चनपुरसम्मको केन्द्रबिन्दु थियो। एउटा नेपालगञ्जलाई जाबो विश्वविद्यालय पत्याउन नसक्नेले तपाईँलाई के दिन्छ? We never believe. त्यो बेला पनि त्यो गिरी आयोग भन्ने आएको थियो, गिरी केशवानन्द गिरी भन्ने आएको थियो। म तपाईँलाई बताउँ, त्यो बेला पनि नेपालगञ्जलाई कसरी बेवकुफ बनाइयो।
जुन पनि प्रोजेक्ट आउँछ नेपालगञ्जमा, दाङ चाहियो कि सुर्खेत चाहियो कि नेपालगञ्जमा चाहियो, वर्षौँसम्म झुलाइयो हामीलाई। लास्टमा त तपाईँको सिफारिस गर्छ सुर्खेतमा। सबभन्दा शिक्षाको ठुलो क्याम्पस र ठुलो शैक्षिक संस्थाहरू भएको नेपालगञ्जलाई जुन सहरले, तपाईँ उहाँ भन्नुहुन्छ मेयर साहब, मलाई त हाँसो पनि लाग्यो, भन्नु हुँदैन। तपाईँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलाको बजेट भाषण पढ्नुहोस्, तपाईँ प्रष्ट रूपमा वीरेन्द्रनगरमा अन्तर्राष्ट्रिय विमानस्थल लेखिएको छ त्यसमा। तपाईँहरू कहाँ हराउनु भएको छ? म तपाईँलाई त्यो दिन याद दिलाउन चाहन्छु, 2048 सालको यही सुशील कोइराला थिए यहाँ, सुशील कोइराला सांसद थिए। हाम्रो भएको जिन्दगी राणाकालको अपिल अदालत तपाईँको सुर्खेतमा लग्ने प्रयास गरियो। पूर्णबहादुर खड्काले सुशील कोइरालालाई कागज राख्यो, सुशीलले आँखा चिम्लेर खुरुखुरु दस्तखत गरिदियो। अनि हामीले सुशीललाई कालो झन्डा देखायौँ, तपाईँ यहाँको अदालत कुनै हालतमा पनि सुर्खेत लैजान पाउनुहुन्न। अनि तपाईँको नतिजा के भयो? 5वटा जिल्लाको अदालत आज बाँके बर्दिया 2 जिल्ला हेर्ने यो पुनरावेदन अदालत भएको छ, सो कल्ड उच्च अदालत। मलाई लाज लाग्छ। तपाईँ के पाउनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू भ्रमको खेती गर्दै हुनुहुन्छ, तपाईँ आफै भ्रममा हुनुहुन्छ। तपाईँ जनताको ध्यान अन्तै बाँट्ने प्रयास गर्दै हुनुहुन्छ। आफ्नो असफलताहरूलाई ढाकछोप गर्नको लागि यो कर्णालीमा नेपालगञ्ज मिसिनुपर्छ भन्ने त्यो ख्वाब नहेरे पनि हुन्छ। म तपाईँलाई प्रश्न भनिदिन्छु, हेर्नुहोस्, तपाईँहरूलाई कति लाग्ला, यो मैले कसैलाई आरोप लगाएको होइन, तर तपाईँ के विचार गर्नुहोस् भने कसैले यो भ्रम फैलाउँदैछ कि कर्णालीमा जोडियो भने कर्णालीसँग हाम्रो सुसम्बन्ध हुन्छ। म तपाईँलाई बताउँछु, कर्णालीको सुसम्बन्ध हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। कर्णाली हाम्रो परम मित्र हो। कर्णालीसँग हाम्रो बराबरीको सम्बन्ध हुन्छ, गिभ एन्ड टेकको सम्बन्ध हुन्छ। हामी आर्थिक समृद्धिको बाटोमा, विकासको बाटोमा कर्णाली र बाँके बर्दिया मिलेर हिँड्छ, तर एउटा प्रान्तमा कदाचित बस्न चाहँदैन। यो तपाईँहरू एकदम क्लियर हुनुहोस्। आर्थिक सुसम्बन्ध हुनु भनेको के कसैसँग मिस्न जाने हो? हामी उनीहरूसँग मिस्न जाने हो? उनले हामीलाई स्वागत गर्ने हो? हामी अरूहरूलाई मिसाउन सक्ने ताकत राख्दछौँ। बाँके बर्दियामा अरू आएर मिसिनुपर्छ। तपाईँहरू कुरा बुझ्नुहुन्न। तपाईँहरूलाई म भन्न चाहन्छु, आज बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक आफैमा पनि एउटा प्रान्त बन्ने क्षमता राख्दछ। अरू कसैको प्रान्तमा जानुपर्ने क्षमता हामीलाई चाहिँदैन। साथीहरू, बाँके बर्दिया कैलाली कञ्चनपुर जब 4 जिल्ला नयाँ मुलुकको रूपमा यो देशमा जङ्गबहादुरले ल्याएका थिए, म जङ्गबहादुरलाई सलाम गर्न चाहन्छु। उनले बाँके बर्दिया कैलाली कञ्चनपुर कहिले पनि टुक्राउने प्रयास गरेनन्। तर आजका हाम्रा जङ्गबहादुरहरू आज त्यो टुक्राउने कुरालाई सहमति प्रदान गर्दैछन्। मलाई बडो दुःख लाग्छ। म बाँके बर्दिया कैलाली कञ्चनपुरलाई कुनै हालतमा पनि टुक्रिने गरी कुनै पनि प्रान्तको निर्माणको हामी स्वागत गर्न सक्दैनौँ। तपाईँलाई एउटा कुरा म प्रश्न भनिदिन्छु, यो 7 प्रान्तको संरचनालाई नै हाम्रो पार्टीले टोटली अस्वीकार गरेको छ। यो अहिलेको जुन 7 प्रान्त छ यो आफैमा त्रुटिपूर्ण छ भने बाँके बर्दिया कहाँ बस्ने भन्ने कुरै छैन नि। महेन्द्र बहादुर शाहीजी, तपाईँ आउनुहोस्, हामी स्वागत गर्छौँ। अरे तपाईँ के स्वागत गर्नुहुन्छ यार? तपाईँलाई हामी जहिले पनि स्वागत गरेका छौँ, तपाईँलाई हामी स्वागत गर्दछौँ। बाँके बर्दियाले जहिले पनि कर्णालीलाई स्वागत गरेको छ, माया गरेको छ र कर्णालीसँगको हाम्रो अभिन्न सम्बन्धलाई यो प्रान्तको कुनै पनि सीमारेखाले तोड्न सक्दैन। त्यो भ्रम कसैले नफैलाओस्। हामी उसको प्रान्तमा बसौँला नबसौँला, तर हामी उसँग सुसम्बन्ध राख्ने र मैत्रीपूर्ण सम्बन्ध राख्ने र बराबरीको आर्थिक सम्बन्ध राख्ने कुरामा हामी पक्ष राख्दछौँ। साथीहरू, म धेरै लामो नभने एउटा कुरा मात्रै भन्न चाहन्छु। यो 7वटा प्रान्तको संरचना नै त्रुटिपूर्ण भएको बेलामा हाम्रो एउटै मात्रै सपना छ, मेरो ड्रिम प्रोजेक्ट हो, नेपालगञ्जलाई हामी कुनै किमतमा पनि कुनै पनि प्रान्तको राजधानी बनाएर छोड्छौँ। हामी आफ्नो मैदान छोडेर भाग्नेवाला होइन। मलाई थाहा छ नि, यहाँ तमाम मित्रहरू छन्, नेपालगञ्जलाई राजधानी बनाउनु पर्छ भनेर संयोजक बसेर काम गरेका मान्छेहरू छन्। नेपालगञ्जलाई राजधानी बनाउनु पर्छ भनेर सरकार किन तपाईँ खुट्टा कमाउनु भयो? यो प्रान्तको पुनर्संरचना कहिले पनि लागू हुँदैन। म तपाईँलाई बताउँछु, सङ्घीयता समाप्त हुन्छ तर यो 7 प्रान्त रहन सक्दैन। यदि बन्छ भनेदेखि राज्य पुनर्संरचना समितिको प्रतिवेदन अनुसार बन्छ। संविधान संशोधन हुन्छ भने राज्य पुनर्संरचना समितिको प्रतिवेदन अनुसार बन्छ। संविधान सभाको समिति, प्रथम संविधान सभाले प्रष्ट रूपमा जुन कुरा भनेको छ त्यो नै हुन्छ।
त्यो प्रचण्डजीले जति जोर लगाए पनि कुनै हालतमा हुनेवाला छैन। अब प्रचण्डको सरकारसँग कुनै दुई तिहाई छैन र हामी उसलाई कदापि पनि कुनै हालतमा दुई तिहाई दिँदैनौँ। अब म तपाईँहरूलाई आज भनिदिन्छु, किनभनेदेखि नेकपाको सरकारलाई मेरो पार्टीले खुला समर्थन र बिना शर्त समर्थन दिँदाखेरि पनि उनीहरूले हामीसँग बेइमानी गरेका छन्। हामीसँग जुन संविधान संशोधनको प्रक्रियामा जाने प्रमिस गरेका थिए, त्यो प्रमिस उहाँहरूले पुरा गर्नु भएन। हामी नेकपालाई पूर्ण समर्थन गर्न चाहन्छौँ। जनताले दिएको मेन्डेटको हामी पनि कदर गर्छौँ। आज नेकपालाई सरकार चलाउने जिम्मा जनताले दिएको छ, हामी त्यो कुरामा एकदमै सहर्ष स्वीकार गर्छौँ। तर यदि उहाँहरूले संविधान संशोधन गर्नु भएन, रेशम चौधरीको रिहाई गर्नु भएन, यदि उहाँहरूले हाम्रा बन्द भएका कार्यकर्ताहरूलाई रिहाई गर्नु भएन भनेदेखि निश्चित रूपले यो सरकार बहुत शीघ्र नै केपी ओलीजीको त विदाई हुने टाइम आइसक्यो, बढीमा 6 महिना, 6 महिनाभित्र केपी सरकार ढल्दैछ। म तपाईँलाई आज यो भन्न चाहन्छु। र कुनै हालतमा पनि यस्तो कमजोर सरकार, यस्तो लडतरो लाचार सरकारसँग हामी यो भिख मागेर हामीलाई फलानु प्रान्तमा लगिदिनु पर्यो भन्ने कुराको त्यो कन्सेप्टसँग नै म सहमत छैन। म यसमा डिबेटमा भाग लिन वास्तवमा नचाहेकै हुँ, किन जुन कन्सेप्टमा म सहमत छैन त्यसमा आफ्नो समय खेर फाल्नुपर्ने कुनै जरुरत छैन। हो, नेपालगञ्जलाई राजधानी बनाउने कुनै आन्दोलनको नेतृत्व मेयर धवल राणाले गर्छ भने सबभन्दा पहिला अगाडि म बढेर उहाँको साथ दिन्छु, त्यो बाहेक अरू कुनै। र म उहाँलाई पनि सुझाव दिन चाहन्छु, मेयर धवल शमशेर राणालाई उहाँ नगरपालिकाको प्रमुखको रूपमा यस्तो कुनै पनि आन्दोलनको नेतृत्व गर्न उचित छैन भन्ने नै मेरो सल्लाह छ।
आजको यो विशेष छलफल, म यो छलफलको विषयमा विभिन्न पत्र पत्रिका, सोसियल मिडिया, सञ्चार माध्यममा मैले सुनेको थिएँ, तर यस्तो छलफल बहसमा मेरो सहभागिता हो। पहिलो पटक आउँदैछु आफ्ना विचारहरू राख्नको लागि। र यो सन्दर्भमा आफ्नो विचारहरू राखिराख्दाखेरि मलाई यहाँ धेरैले चिन्नुहुन्छ होला नामले गोपाल दहित। म पुरानो हिसाबले हेर्दै जाने हो भने यो पछिल्लो हिसाबमा यो थरुहट आन्दोलन जुन भएको थियो त्यसको हामी नेतृत्वकर्ताहरू पनि हौँ। हामी त्यसपछि पार्टी खोल्यौँ, थरुहट तराई पार्टी नेपाल खोल्यौँ, पछि पार्टी एकीकरण विजय कुमार दक्षदारज्यूसँग गऱ्यौँ र पछिल्लो पार्टी एकीकरण नेपाली काङ्ग्रेससँग एकीकरण गर्दाखेरि हामी नेपाली काङ्ग्रेस हुन पुग्यौँ। हामी पार्टी एकीकरण हो, व्यक्तिगत रूपमा व्यक्ति गएको होइन, पार्टी समग्र रूपमा एकीकरण गरेको हुनाले पार्टीसँगै एकीकरण गर्दाखेरि जसै प्रचण्ड र एमालेहरूको एकीकरण, माओवादी र एमाले एकीकरण हुँदाखेरि नेकपा बन्या जस्तै हामी फोरम लोकतान्त्रिक र नेपाली काङ्ग्रेस पार्टी बिचमा एकीकरण हुँदाखेरि नेपाली काङ्ग्रेससँग एकीकरण हुन आइपुग्यौँ र नेपाली काङ्ग्रेसको नेता बनेर आइपुग्यो। र आज म यहाँ आफ्नो विचारहरू राख्दाखेरि नेपाली काङ्ग्रेसको धारणा होइन, यो नितान्त मेरो विश्लेषणात्मक विचारहरू म राख्नेछु। यसर्थ मेरो विश्लेषणात्मक विचार भनेर यहाँहरूले बुझ्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। मेरो पहिलो विश्लेषण के रहन्छ भने हिजोको 5 विकास क्षेत्रलाई पहिले थोरै हामीले विश्लेषण गर्न जरुरत छ। पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल बन्यो। करिब 30 वर्ष यो संरचना नेपालमा कायम रह्यो। यसले के सकारात्मक देखायो र के नकारात्मक प्रति उपलब्धि आयो भन्ने कुराको विश्लेषण गर्न हामी जरुरत छ। किनकि मैले एउटा राष्ट्रिय चिन्तनको हिसाबले म यहाँ विचार राख्न चाहन्छु। कुनै एउटा बर्दियाको जिल्ला, त्यसपछि थारू समुदायको भनेर मात्रै यो विचार होइन। मैले समग्र नेपालको चिन्ता राख्छु र समग्र नेपालको विकास निर्माणको हिसाबले 5 प्रदेशले के गर्यो त हामी विश्लेषण गर्न जरुरत छ। यदि त्यो विश्लेषण हामी गरेनौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ कि भन्ने कुरा पनि यथार्थता हो। किनकि 30 वर्षको राज्य सत्ताको राज्य प्रणालीले कहाँ पुर्यायो हामीलाई, यो विश्लेषण गर्ने जरुरत छ। त्यो विश्लेषण गर्ने हो भने एउटा विश्लेषणमा हामी हेर्दाखेरि हिमाल पहाड रित्तिन थाल्यो, तराईमा बसोबास अधिक हुन थाल्यो। हिमाल पहाडका अधिकांश 200-300 घरधुरी भएका गाउँहरू अहिले जानुहुन्छ भने कुनै कुनै गाउँ त जिरो भइसक्यो, रित्तिसक्यो। कुनै कुनै गाउँमा 10-15 घर छ।
अनि त्यो बसाइसराई हुँदै तराईका जिल्लाहरूमा कोही कोही त पुराना जिम्मेदारी प्रथा छन् भने 40 बिघा 50 बिघा 100 बिघा पनि छन्। तर पछिल्लो बसाइसराई यो 15-20 वर्षको दौरान हेर्ने हो भने एक कट्ठे बसाइसराई, एक एक कट्ठाको जग्गा लिँदै घरबास लिँदै तराई क्षेत्रमा बसोबास सार्ने, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको यही अवस्था हो। त्यसले गर्दाखेरि के हो, तराई क्षेत्रको कृषियोग्य जमिन सहरीकरण हुने भयो। हामी चामल दाल तरकारीदेखि सम्पूर्ण चिजहरू विदेशबाट ल्याउने भयौँ अरबौँ अरब। अनि हाम्रो उत्पादन हुने जुन निर्यात गर्थ्यौँ कृषि उत्पादन, त्यो निर्यात त कता हो कता आयात गर्न थाल्यौँ अरबौँ होइन खरबौँमा। अनि पहाड नाङ्गो हुने भयो। जुन ठाउँमा उर्वर भूमिहरू थियो, बसोबास थियो, त्यो नाङ्गो र जङ्गलमा परिणत हुने भयो। र तराई जो कृषिको मूल स्रोत हो त्यो सहरीकरण हुने भयो। भनेपछि त अन्नको लागि भिख माग्ने बाहेक अरू केही पनि रहने भएन। र तराईमा बसोबास यति बाक्लो हुने भयो जसले गर्दाखेरि हामी यो ठाउँमा पहिले जसरी राम्ररी सद्भाव मिलेर बस्थ्यौँ, अहिले आएर उसले उसको खुट्टा तान्ने, उसले उसलाई हुन्जाने, उसले उसलाई गाली गर्ने, सम्मान त छँदै छैन। त्यस्तो खालको समाज बन्न थाल्यो, जसले गर्दाखेरि तराईमा पहिले पहिले कहिल्यै नहुने चोरी अब चोरी हुन थाल्यो, डाँका हुन थाल्यो, बदमासी हुन थाल्यो, दुनियाँ चिज, किनकि सघन बस्तीले निम्त्याएको त्यो दुष्परिणामहरू देखिएको छ। जसले गर्दाखेरि अब फलफुल उत्पादन हुने हुम्ला जुम्ला लगायतको पहाडहरू रित्तो भइसकेपछि फलफुल कसरी उत्पादन हुन्छ त? किन मानव बस्ती नै हुँदैन। धेरैजसो गाउँहरू शून्य छन्, खाली छन्, सयौँ रोपनी जग्गाहरू खाली छन्, त्यो ठाउँमा उत्पादन गर्ने कोही नै छैन। भनेपछि एउटा यो बेफाइदा यहाँ देखियो, हामीले देखिराखेको एउटा हामी यो बसाइबाट। त्यसपछि समान जनसङ्ख्या वितरणको हिसाबले हेर्नु भने हिमाल पहाडमा जनसङ्ख्या नेपालको कुल भूगोलको 83% भूगोल पहाड र हिमालमा पर्छ। त्यहाँ नेपालको अस्ति नैको जनगणना अनुसार करिब पहाडमा 16% जनसङ्ख्या छ, 83% भूगोलमा 16% जनसङ्ख्या, अनि तराई क्षेत्रको भूगोल भनेको 17% करिब 17% भूगोलमा 83% जनसङ्ख्या। समान वितरण जनसङ्ख्याको भयो त? समान जनसङ्ख्याको वितरण नहुँदाखेरि समान स्रोतको वितरण हुँदो रहेनछ। यसले गर्दाखेरि पहाड र हिमाल जहिले पनि पछि उपेक्षामा पर्ने भयो, किनकि जनसङ्ख्या जहाँ बढी हुन्छ प्रतिनिधि त्यही हुन्छ, प्रतिनिधि जहाँ बढी हुन्छन् उनीहरूले त्यही स्रोत खन्याउँछन्। अनि हिमाल पहाडका जनप्रतिनिधि कम हुने, स्रोत साधन पनि कम जाने, जसले गर्दाखेरि त्यो ठाउँको विकास कहिले पनि हुन नपाउने यो स्थिति हामीले देखेका छौँ। यो तथ्याङ्कले बोल्दैछ क्या, कुनैले आरोप लगाएर प्रत्यारोप लगाएको होइन। त्यसको सँगै अर्को पाटो हामी तपाईँलाई विश्लेषण गर्ने हो भने पञ्चायतकालमा अधिकांश संरचनाहरू तराईमा बन्यो, तराई क्षेत्रको संरचना बन्यो। एउटा 5 रुपियाँको 2 रुपियाँको सिटामल किन्नको लागि पनि हुम्ला जुम्लाका मान्छे नेपाल जानुपर्छ, अथवा डोटी डडेलधुराका मान्छे धनगढी आइपुग्नुपर्छ। यो स्थिति छ नि। माथि पहाडतिरको तराईतिर विराटनगर आइपुग्नुपर्छ, वीरगञ्ज आइपुग्नुपर्छ। सबै चिज ल्याउन मिल्छ भन्ने 5 नम्बरबाट 6मा, 6बाट 5मा ल्याउन नमिल्ने हुन्छ। यो होइन, त्यत्रो टाढाबाट हामी ल्याउन मिल्छ भने यो ल्याउनै मिल्दैन होइन भनेको त होइन। काश्मीरको स्याउ ल्याएर यहाँ खान मिल्छ भने हुम्लाको स्याउ बाँकेमा ल्याएर खान नमिल्ने हुन्छ। यी यस्ता पहिलेको संरचनाहरूको के दियो त हामीलाई, त्यो हेर्ने हो भने पञ्चायतकालको 5 विकास क्षेत्र भनेको पूर्णतया असफल संयन्त्र हो। प्रशासनिक रूपमा, न्यायिक रूपमा, अघि नै व्यवस्थापकीय रूपमा अथवा जुनसुकै रूपमा हेर्ने हो भने 5 विकास क्षेत्र भनेको पूर्ण रूपमा असफल संरचना हो। त्यो असफल संरचनालाई हामी निरन्तरता दिन खोज्या हौँ कि विकल्प खोज्न खोज्या हौँ? हाम्रो बहस यहाँनिर हो। किनकि त्यसैलाई निरन्तरता दिने हो भने यो किन 7वटा कुरा गर्ने, किन 11वटा कुरा गर्ने, उही 5वटा 7वटा 5वटा प्रदेशमा के अरे 5वटा विकास क्षेत्रको कुरा गरे हुन्छ होला। तर अहिलेको अब यो आन्दोलन, विभिन्न नेपालमा भएका आन्दोलनहरू, सङ्घीय संरचनाका विकासहरू, छलफलहरूले गर्दाखेरि अब कुनै पनि हालतमा 5 प्रदेशको संरचनालाई यथास्थितिमा स्वीकार्न सक्ने स्थिति रहँदै रहँदैन। र त्यसैको झल्को दिने गरी प्रदेशको संरचना बन्छ भने मेरो आधारमा त्यो पनि सायद धेरैजसो जनतालाई स्वीकार्य हुन सक्दैन। अघि नै हाम्रो यहाँ केही पूर्ववक्ता साथीहरूले भन्नुभयो, केही गने चुनेकाहरूले यो बाँके र बर्दियालाई 6 नम्बर प्रदेशमा राख्न नचाहने होलान्, बाँकी धेरैले चाहन्छन् भन्नुहुन्छ। म त्यसको ठिक उल्टो भन्छु। केही गने चुनेका नेपालगञ्जका साथीहरूले त्यो चाहिँ चाहन्छन् होला, बाँकीहरू धेरै जसो गाउँठाउँ बस्नेले चाहँदैनन् यो कुराहरू। म यसरी यो तर्क देख्छु, किनकि त्यो स्थिति अहिले बाँके बर्दियालाई सुर्खेतसँग जोड्नुमा कुनै तुक नै छैन, कुनै पनि मानेमा त्यो सकारात्मक देखिँदैन।